नमस्कार, सत्ता शासनको यो अङ्कमा यहाँलाई पुनः स्वागत छ। म हुँ प्रकाश गिरी। अघिल्लो साता चाहिँ यो साता पनि हामी उपस्थित भइसकेका छौँ र यो साता अलिकति फरक खालको विषयमा हामी कुराकानी गर्न खोजिरहेका छौँ। सत्ता शासन र त्यसको राप र तापभन्दा अलिकति पर जनताको तातो तातो विषय र उनीहरूसँग सरोकार राख्ने विषय लिएर यो अङ्कमा हामी उपस्थित भएका छौँ र यसपटक हामी अलिकति जनतासँग प्रत्यक्ष सरोकार राख्ने मुद्दामा केन्द्रित भएर बहस गर्न खोजिरहेका छौँ। आजको यो अङ्कमा हामी भूमिको सुधारको सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। त्यसमा नगरको विकास पनि सँगसँगै आउँछ र त्यो भूमिको सुधार नगरको विकास भनिरहँदाखेरि त्यहाँनिर परेका राम्रा पक्ष, त्यहाँनिर परेका अप्ठ्याराहरू पक्ष, जहाँ जहाँ तगारो लागेका छन् ती तगाराहरू हटाउने कसरी र त्यसलाई फुकाउने कसरी, आजको यो बसाइमा हामी ती अप्ठ्याराहरू के के भनेर पहिला पहिल्याउनेछौँ र त्यसपछि त्यसलाई फुकाउनको लागि कस्तो भूमिका खेल्न सकिन्छ र कहाँ कसको के भूमिका छ भन्ने बारेमा बहस गर्नेछौँ। आजको यो बसाइमा हामीसँग कुराकानी गर्नको लागि तीनजना अतिथि हुनुहुन्छ र हामीसँग रहनुभएका तीनजना अतिथिमध्ये एकजना हुनुहुन्छ नवराज प्याकुरेल। उहाँ काठमाडौँ उपत्यका सहरी विकास प्राधिकरण, खास गरी उहाँ जिल्ला आयुक्तको कार्यालय भक्तपुरमा कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग आजको यो बसाइमा भूमि सुधार मन्त्रालयको तर्फबाट हुनुहुन्छ भूमि सुधार तथा व्यवस्था मन्त्रालयका उपसचिव हुनुहुन्छ पुण्य विक्रम पौडेल, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यसै गरी नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनका अध्यक्ष हुनुहुन्छ सीताराम दाहाल, तपाईँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरी हामीसँग कुराकानीको लागि यो विषयमै अलिकति ज्ञान राख्ने इच्छुक व्यक्तिहरू र जनप्रतिनिधि पनि हुनुहुन्छ हामीसँग हाम्रो यो स्टुडियोमा, उहाँहरूलाई पनि स्वागत छ। यति भइसकेपछि अब यो विषय प्रवेशसँगै हामी सुरुवातमा अब यो विषयको उठान गर्न गइरहेका छौँ। विषयको उठान म भूमि सुधार तथा व्यवस्था मन्त्रालयको उपसचिवकोमा जान चाहन्छु। समस्या चाहिँ सबैभन्दा पहिला नीति निर्माण गर्ने त मन्त्रालय नै भयो। मन्त्रालयको सन्दर्भमा नीति निर्माण गर्ने सवालमा आइसकेपछि अहिलेको एकदम तातो तातो विषय चाहिँ के रहेछ भन्दाखेरि मन्त्रालयले गत वर्ष यो कित्ताकाट गर्नको लागि भनेर जमिनको सानो सानो कित्ताकाट गर्नु चाहिँ पाइँदैन भनेर रोक्या रहेछ। त्यो चाहिँ किन आवश्यक परेर रोकेको?
वास्तवमा सरकारका सबै निकायहरू, केन्द्रीय निकायदेखि ग्रासरुट लेभलसम्मका सबै निकायहरू संविधानको मूल स्पिरिटबाट गाइडेड हुन्छन्, त्यसबाट दिशानिर्देशित हुन्छन्। नेपालको संविधानले नागरिकहरूको खाद्य सुरक्षाको हक प्रत्याभूत गरेको छ। त्यति मात्र नभएर अझ खाद्य सम्प्रभुताको हक समेत चाहिँ संविधानले चाहिँ प्रत्याभूत गरेको छ।
प्रत्याभूत गरेको छ।
अब यी कुरा भए हकका कुरा। अब यो हकलाई कसरी कार्यान्वयन गरिन्छ भन्ने सन्दर्भमा संविधानले नै कृषियोग्य जमिनको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने नीति चाहिँ लिएको छ। त्यो घोषित रूपमा संविधानमा लेखिएको छ। अब कृषिको उत्पादन र उत्पादकत्व कसरी बढ्छ? उत्पादकत्वको मात्रै कुरा गर्ने हो भनेदेखि सर्टेन एरिया मात्रै लिएर त्यहाँबाट उत्पादकत्व बढाउन सकिएला, तर समग्र उत्पादन बढाउने भनेको विषय कृषि योग्य जमिनको संरक्षण नगरिकन सम्भव छैन। अब यो टर्मिनोलोजी मैले सायद यहाँलाई बताउनु पर्दैन होला। एक हेक्टरमा अहिलेसम्म तपाईँको 40 मन उत्पादन भइरहेको थियो भने 50 मन पुर्यायौँ, त्यो उत्पादकत्व हो। उत्पादन के हो? अहिलेसम्म हामीले 60 लाख टन चाहिँ उत्पादन गरिरहेका थियौँ, अब त्यसलाई 65 पुर्यायौँ भने उत्पादन वृद्धि भयो। त अब स्थिति के आउन सक्छ भने उत्पादकत्व चाहिँ बढ्ने, तर खेती गरिएको जग्गाको क्षेत्रफल घटेर समग्र उत्पादन घट्ने स्थिति भयो भने खाद्य सुरक्षा सम्भव हुन सक्दैन। यही कुरालाई मनन गरेर यो आयातमा आधारित भएर खाद्य सुरक्षा सधैँको लागि ग्यारेन्टी गर्न सकिँदैन भन्ने कुरालाई आत्मसात गरेर नेपालको संविधानले उत्पादन पनि उत्पादकत्व पनि दुवै बढाउने भन्ने नीति लिएको छ।
दुवै बढाउनको लागि यसको चुरो कुरा गर्ने हो, छोटोमा भन्ने हो भने चाहिँ अब कृषियोग्य जमिनहरू चाहिँ भटाभट कङ्क्रिटको जङ्गलमा परिणत हुन थाले, त्यसो नगरौँ जोगाउँ भनेर यसो गरेको, सोझो भाषामा भन्ने हो।
हो, खास चाहिँ सोझो भाषामा कृषियोग्य जमिनको संरक्षण गरौँ, उत्पादन र उत्पादकत्व बढाउँ। भूमिको आफ्नो विशेषता हुन्छ, त्यो भूमिको विशेषताले जमिनलाई के प्रयोगमा ल्याउनलाई उपयुक्त ठानिन्छ त्यसैमा प्रयोग गरौँ। यसो गर्दा
3 वर्ष, अब 3 वर्षको लागि चाहिँ कित्ताकाट रोकियो। त्यसपछि
अब यो चाहिँ 3 वर्ष भनेर यति भनेर अवधि तोकेर त्यहाँनिर चाहिँ हामीले त्यो व्यवस्था गरेको चाहिँ सम्भवतः होइन। म चाहिँ मेरो चाहिँ इन्फर्मेसन रङ छ भने यहाँले नै सच्याउनु होला। यो के भने अहिलेलाई चाहिँ कित्ताकाट चाहिँ कृषियोग्य जमिनमा जुन छ त्यो चाहिँ रोकिएको स्थिति नभएसम्मको लागि हो।
भाषा प्रयोग चाहिँ अर्को व्यवस्था नभएसम्म भन्ने भयो होइन? त्यो अर्को व्यवस्था नभए भनेको 1 वर्ष नै हुन सक्नु, 1 वर्ष त बिति नै सक्यो, अर्को 2 वर्ष, 5 वर्ष, 10 वर्ष जति पनि हुन सक्छ।
सामान्य अनुमान गर्ने 3 वर्षको कुरा हुनसक्छ।
अब त्यसभएदेखि एउटा त्यसपछि साधारण प्रश्न सोध्न मन लागेको मलाई, अब यो 1 वर्षको अनुभवले के भन्यो त, कृषियोग्य जमिन चाहिँ कति बचेछ त?
यहाँलाई इमान्दारीपूर्वक भनौँ, अहिले सरकारसँग न अहिलेसम्म ठ्याक्कै यति जग्गामा यसरी खेती गरिएको छ, उत्पादन र उत्पादकत्व यो छ भनेर रिलायबल डेटा छ। कृषि मन्त्रालयमा जानुभयो भने यहाँले पाउनुहुन्छ, छ डेटा, नभएको होइन। तर के भनेदेखि सबै आँकडाहरू हाम्रो प्रणालीमा आइसकेका छन् भन्ने होइन।
भनेको भूमि सुधार होइन, हाम्रो तपाईँको भूमि सुधार मन्त्रालयमा चाहिँ ठ्याक्कै यसको डेटा भनेको यति जमिन हामीले कृषियोग्य जमिन संरक्षण गऱ्यौँ, जोगायौँ, बचायौँ भन्ने चाहिँ डाटा छैन।
त्यसैले ठ्याक्क अहिले हाम्रो मन्त्रालयमा छैन। तर एउटा कुरा डेफिनेटली भन्न सकिने कुरा के हो भने विगतको ट्रेन्ड जुन थियो त्यो ट्रेन्डलाई एनालाइसिस गर्दाखेरि खण्डीकरणको जुन प्रवृत्ति थियो, जुन बढ्दै गएको प्रवृत्ति थियो, त्यो प्रवृत्ति चाहिँ घटेको छ। बढेकै खण्डीकरण बढेकै भए पनि जुन रेसियोमा हुँदै गर्थ्यो त्यो चाहिँ त्यो रेसियोमा चाहिँ भएको छैन।
म हाम्रो सीताराम दाहाल सरकोमा जान चाहेँ। उहाँको पछिल्लो उत्तरमा चाहिँ अलिकति आधारित भएर तपाईँको उत्तर खोजेँ मैले। यो जमिनको खण्डीकरण असाध्यै धेरै भयो, कित्ताकाट यति धेरै भयो, व्यापारीकरण यति धेरै भयो कि त्यसले जमिन चाहिँ अब खण्ड खण्डमा परिणत भयो र त्यो कृषि आखिर जतिसुकै विकसित भए पनि खाना त खानै पर्छ, खाद्य सम्प्रभुताको कुरा चाहिँ साह्रै समस्यामा पर्ने भयो भनेर भूमि सुधार मन्त्रालयले मन्त्रालयको तवरबाटै मन्त्री स्तरीय निर्णयबाटै यसलाई चाहिँ व्यवस्था गर्यो। तपाईँले हेर्दाखेरि चाहिँ जमिनको खण्डीकरण यो एक वर्षको बिचमा मन्त्रालयले यो निर्णय गरिसकेपछि कति जोगिएको छ?
मूलत हामीले जग्गा जमिनलाई हेर्ने हो भने राज्यले एउटा नीति ल्याएको थियो, 2028 सालको कुरो हुनसक्छ। राज्य आफैले जग्गा खण्डीकरण गर्न सुरु गरेको छ। नगर विकासको नाउँमा जनतालाई जग्गा वितरण गर्ने नाममा ऊ आफैले पहिला चाहिँ राज्यको सरकारले नै तपाईँको टाउन प्लानिङको एउटा सिस्टम विकास गरेको देखिन्छ। जस्तै पुण्य सरले भने जस्तै कृषिको जग्गालाई व्यवस्थापन गर्ने हो भने हामीले कुन कुन ठाउँलाई कृषि भनेर छुट्याउने, त्यो हजुर
ठिक छ, म त्यसमा आउँछु। मैले अहिले उहाँको पछिल्लो उत्तर खोजेको चाहिँ यो एक वर्षमा त हामीले इम्प्लिमेन्ट गरेर हेऱ्यौँ नि, मन्त्रालयले एउटा पोलिसी बनायो, जमिनको खण्डीकरण साँच्चीकै रोकिया छ?
एक लाइनमा भन्नुपर्दा रोकिएको छैन। अहिले पनि जग्गाको खण्डीकरण भएको छ, कित्ताकाटहरू भएका छन्। राज्य विधिसम्मत ढङ्गले राज्य भूमि सुधार मन्त्रालय भन्नुहोस् अथवा चाहिँ नि उपत्यका प्राधिकरण भन्नुहोस् चलेको छैन।
तपाईँले हेर्दाखेरि चाहिँ खण्डीकरण कहाँबाट भएको छ? कित्ताकाट त रोकेर मन्त्रालयले त भन्यो रोक्नु भनेर, खण्डीकरण चाहिँ कहाँबाट भयो त त्यसो भए?
खण्डीकरण गर्ने त अहिले हामी एक खालको बस्ती विकासका नाममा धेरै संस्थाहरूले जग्गालाई प्लानिङ गर्ने, त्यसलाई घरेलुको रूपमा विकास गरेर बिक्री वितरण गर्ने प्रक्रियामा हामी छौँ। हामीले त्यो अहिलेसम्म देखिरहेका छौँ। त्यो प्रक्रिया रोकिएको अवस्था होइन,
भनेको कुनै व्यवसायीले चाहँदाखेरि अहिले पनि जग्गाको कित्ताकाट आरामले गर्न सक्छ, किन्न पनि सक्छ, बेच्न पनि सक्छ।
गरेको छन्, बेच्न पनि सकिएको छ, गर्न सकिएको अवस्था छ। त्यसमा अलिकति तपाईँको चाहिँ अलिकति फरक विषय छ। त्यसमा चाहिँ अहिले भर्खरै भूमि सुधार मन्त्रालयले एउटा निर्णय गरेको छ। त्यो निर्णय भने चाहिँ के छ भने जस्तै उपत्यका प्राधिकरणले अनुमति दिएका संस्थाहरूबाट कित्ताकाट गराउनको निमित्त चाहिँ उहाँलाई अधिकार, उनीहरूलाई चाहिँ अधिकार दिएको छ अहिले।
म नवराज सरकोमा आएँ, ठ्याक्कै अब सरकोमा आइपुग्यो।
हजुर,
तपाईँहरूले चाहिँ कस्तो कस्तो जग्गाको कित्ताकाट गर्नको लागि सिफारिस गर्नुहुन्छ?
कित्ताकाट भन्दा पनि पहिला चाहिँ हामीले प्लानिङ पर्मिटमै जाउँ, अलिकति कन्सेप्ट भनौँ जस्तो लाग्यो मलाई। यो जग्गाको खण्डीकरण गर्ने जग्गाको जुन प्लटिङ गरिन्छ नि, यो प्लटिङ र प्लानिङमा चाहिँ हामीले विविधता भिन्नता छ, त्यो बुझ्नुपर्छ।
दुईटा फरक फरक शब्द हुन्, यसको अर्थ।
फरक चिज हो। जस्तो प्लटिङ चाहिँ के छ भने त्यसमा मापदण्डका कुराहरू पुरा हुनुपर्छ भन्ने चाहिँ छैन। आफू हिसाबले चाहिँ व्यक्तिहरूले त्यो प्लटिङ गरिराखेको थियो पहिला। अहिले पछिल्लो समयमा आएर हामीले काठमाडौँ उपत्यका विकास प्राधिकरणले अलिक बढी नै मेहनत गरेर प्लानिङ पर्मिटको दायरामा त्यो सिस्टमलाई ल्याएका छौँ।
ए, प्लटिङबाट प्लानिङको फेजमा लानुभयो।
प्लानिङ पर्मिटमा जस्तो प्लटिङमा के हुन्छ हजुरको भने त्यो बाटोहरूको चौडाइको कुरादेखि लिएर खुल्ला स्पेसको कुराहरू पनि त्यहाँ स्पष्ट रूपमा हुँदैन। कति
जस्तो प्लटिङ गर्ने कसैले भनेदेखि उसले बाटो कति राख्नुपर्छ
होइन, प्लानिङ गर्दाखेरि हाम्रो चाहिँ न्यूनतम 6 मिटरको कुरा अहिले हामीले प्रष्ट रूपमा कानुनमै आएको छ। त्यो 20 फिट त्यो आउनु पर्यो।
भनेको त्यो 20 फिट, 20 फिट
सुरुमा इन्ट्रान्स चाहिँ 8 मिटर, प्रवेश मार्ग 8 मिटर हुनु पर्यो। त्यसपछि अब 50 मिटरभन्दा लामो चाहिँ त्यो बाटो छ भने त्यसमा चाहिँ टर्निङ गर्नको लागि चाहिँ कल्डेस्याक भन्छ, 9 मिटर बाई 9 मिटरको चाहिँ गाडी घुम्ने बनाउनु पर्यो। र 5% चाहिँ ओभरअल जग्गाको 5% चाहिँ 5%ले हुने जग्गा चाहिँ हजुरको यो खुल्ला स्पेसको रूपमा छोड्नु पर्यो।
खुल्ला स्पेस राख्नु।
त्यो चाहिँ प्लानिङ भयो। र जुन पहिला हामीले देख्छौँ 4 मिटर जतिका बाटोहरू खोलेर अनि सलाइको बट्टा जस्तो चाहिँ आकार प्रकारका चाहिँ जुन काटिन्छ, जुन चाहिँ कुनै निकायबाट पनि त्यसको चाहिँ अनुमति लिएको हुँदैन, त्यसलाई चाहिँ हामी प्लटिङ भनेर परिभाषित गर्छौँ।
ओहो ओहो। तर अब तपाईँले मलाई एकैछिन रोकेँ, जस्तो नर्मल मान्छेले हेर्दाखेरि कुन प्लानिङको जग्गा हो कुन प्लटिङको हो कसरी थाहा पाउँछ उसले?
होइन, एउटा त बाटोको कुरोले बाटो 6 मिटर छ भने त्यो प्लानिङ भनेर बुझौँ, तर 6 मिटर हुँदैमा त्यहाँ भोलि चाहिँ ओपन स्पेस खुल्ला क्षेत्र 5% व्यवस्था छैन भने त्यो प्लानिङ होइन फेरि।
प्लानिङ भनेर मान्नु पर्यो। हो, तपाईँहरूले अहिले हेर्दाखेरि चाहिँ जस्तो यस्तो पोलिसी, यो त पोलिसीको कुरा हो नि त, तपाईँले पक्कै पनि अनुगमन गर्नुहुन्छ भन्ने म अनुमान गर्छु।
हजुर हजुर,
त्यो अनुगमन गर्दाखेरि चाहिँ प्लानिङका बाटाहरू सबै 20 फिटे 6 मिटरका बाटाहरू छन्,
हामीले अनुमति दिएको जति सबै 6 मिटरको छ, न्यूनतम 6 मिटर छ, 6 मिटर छ हजुर।
न्यूनतम 6 मिटरका, खुल्ला स्पेस चाहिँ।
खुल्ला स्पेस 5%ले हुने। अहिले पहिला चाहिँ के थियो, 72 सालको भूकम्प जानुभन्दा पहिला चाहिँ त्योभन्दा कम प्रतिशत थियो क्षेत्रफलको हिसाबले। जस्तो 100 रोपनी गर्नु पऱ्यो भने 2.5% मात्रै थियो, 25 रोपनीसम्म भने 5% थियो भनेदेखि अहिले चाहिँ जतिसुकै एरिया होस् त्यसको चाहिँ 5% न्यूनतम खुल्ला क्षेत्र चाहिन्छ।
तर कैयौँ ठाउँमा हामी देख्छौँ कि त्यो तपाईँले भने जस्तो 6 मिटरको बाटो नराखिकन काहीँ 18 फिटको, काहीँ 16 फिटको, अब मिटरको भन्दा फिटवालामा राखेर अनि चाहिँ त्यो प्लटिङ या प्लानिङ गरिरहेको पनि हामी कैयौँ देख्छौँ फेरि।
हजुर, त्यो मैले भने नि हजुरलाई त्यो प्लटिङ होला, तर जुन हाम्रो प्लानिङ पर्मिटभित्रको दायरामा आउनेहरूले न्यूनतम 6 मिटर राखेकै छ।
तर त्यो प्लटिङ गर्नेले पनि जग्गाको कित्ता त उसले पनि छुट्याउने भयो, खण्डीकरण त त्यसमा
तर त्यसमा चाहिँ मैले अलिकति राख्नु पर्दाखेरि त्यसमा चाहिँ हामीले प्लानिङ पर्मिट इस्यु गर्दैनौँ, जुन चाहिँ क्राइटेरिया पुग्दैन त्यो इस्यु नगरेको प्लानिङ पर्मिट प्राप्त नगरेको व्यक्तिको कित्ताकाट नगरिदिनु हुन भनेर हामीले भूमि सुधार हाम्रो मालपोत कार्यालय र नापीलाई प्रष्ट रूपमा लेखेर पठाएको छौँ। त्यसै गरेर हामीले नगरपालिकामा पनि प्लानिङ पर्मिट नलिएको संस्थाहरूले जुन प्लटिङ गरिरहेका छन् त्यसमा चाहिँ घर जग्गाको नक्सा पासको कुराहरू त्यहाँ अगाडि नबढाइदिनुहोस् भनेर पनि हामीले प्रष्ट रूपमा राखेका छौँ। र कतिपय चाहिँ प्लानिङ पर्मिटको दायरामा आउनु पनि बाँकी छ, आउनु पनि बाँकी छ।
आउनु पनि बाँकी। तपाईँहरूले सुन्नुभयो होला हाम्रो सरहरूको कुरा कि कुन हाम्रो पोलिसी छ, हाम्रो सरकारले बनाएको पोलिसी र कुन खालको पोलिसी हामीले इम्प्लिमेन्ट गर्दैछौँ भनेर। म चाहिँ तपाईँको प्रश्नभन्दा नि एउटा चाहिँ हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँ मार्फत चाहिँ तपाईँ कहाँ अहिले यो जग्गा सम्बन्धी चाहिँ कस्ता कस्ता समस्या आइरहेका छन्, कृपया त्यो राखिदिनु भयो भने चाहिँ अलिक सजिलो हुन्थ्यो हामीलाई अगाडि बढ्न जस्तो लाग्छ मलाई। आफ्नो परिचय पनि दिनुहोला।
म नन्द नेउपाने, महालक्ष्मी नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। र अहिले यो जग्गा सम्बन्धीको कुरा गर्दाखेरि वास्तवमा मेरो वडामा चाहिँ नि अहिले प्लानिङ गर्ने स्थिति छैन, एकदम घडेरीहरू विकसित भइसकेको छ, सबै घरहरू बनिसकेका छन् धेरै। र हाम्रो पहिल्यै यदि यो प्लानिङ आइदिएको भए हाम्रो ठाउँ चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ। र अहिले पनि यहाँ जस्तो भूमि सुधार मन्त्रालयको उपसचिवज्यूले भन्नुभयो, त्यो कुरा सुन्दाखेरि एकदम खुसी लाग्छ। त्यस्तै हाम्रो उपत्यका विकास प्राधिकरणको सरले राख्नुभयो त्यो कुरा, त्यसमा हामी अत्यन्तै खुसी छौँ। तर व्यवहारमा विविध कुरा गरेर अहिले तपाईँ हामी पनि हाम्रो नापी कार्यालयमा जाने हो भने कित्ता काटको अवस्था भइराखेको छ। र यो चाहिँ के भन्दाखेरि कसैले पहिला यो नीति हामी कहाँ के छ भने कार्यक्रम पहिला गरेको हुनसक्छ, नीति पछि आयो, त्यस कारणले गर्दाखेरि अब उसले त्यहाँ काम गरेको आधारमा दिएको हुनसक्छ। र अहिले 10, 12, 13 फिटकै बाटोहरूमा लगभग 13 फिटको बाटोको सेरोफेरोमा कित्ताकाट गरेर घर बनाउने या प्लानिङ गर्ने प्रचलन अद्यावधि पनि छँदैछ। र कस्तो छ भनेदेखि अघि सरले भन्नुभयो बाटा टाठा मान्छेले चाहिँ के गरिरहेछन् भन्दाखेरि कित्ताकाट नक्सामा 20 फिटमा गर्ने, 24 फिटमा गर्ने, तर के छ भन्दाखेरि उता जग्गा घटाइदिएर भोलि फिल्डमा चाहिँ 20 फिट नरहने, गरेर यो चाहिँ के भन्दाखेरि व्यवहार एकातिर छ, कानुन अर्कोतिर, लिखितम र बकितममा फरक परिराखेको छ। यो चाहिँ निकै एउटा डरलाग्दो रोग हो जस्तो लाग्छ मलाई। यताबाट सिफारिस पनि लिएर जाने, उसले सिफारिस पनि पाउने, नापी कार्यालयबाट काम पनि हुने, तर के भने भोलि हामीले नगरपालिकामा इन the फिल्डमा जाँदाखेरि चाहिँ त्यो बाटो नभेट्ने स्थिति छ।
हस्, धन्यवाद। उहाँ चाहिँ वडाध्यक्ष, अब जमिन तहमा भनौँ न, भुइँ तह भन्छ नि, भुइँमा देखेको समस्या चाहिँ त्यस्तो खालको रहेछ। भूमि सुधार मन्त्रालय तपाईँले जुन भन्नु नि पोलिसी जुन बनेको छ भनेर उहाँको जुन अनुभव सुनाउनु भयो त्यसमा केही उत्तर दिन चाहनुहुन्छ?
मलाई एकदमै खुसी लाग्यो उहाँको कुरा सुनेर। अब मैले अनुरोध गर्नुपर्ने विषय छ, उहाँले के उठान गर्नुभएको छ भने कथनी र करनीमा केही फरक भएको हुनाले, जे भनिएको छ र जे गरिएको छ त्यसको बिचमा केही फरक भएको हुनाले हाम्रा जनप्रतिनिधिहरूले चाहे अनुसारको भूप्रयोगको स्थिति हुन सकेका छैन, जमिनको प्रयोगलाई वैज्ञानिक बनाउने कुरा हुन सकिरहेको छैन भन्ने कुरामा उहाँले सङ्केत गर्नुभयो। उहाँले नै भन्नुभयो बाटो चाहिँ नक्सामा बढी देखाइयो, कममा चाहिँ फिल्डमा चाहिँ कम छ, यस्तो कुरा। र कहीँ चाहिँ के भनेदेखि कम नै भएर पनि पास भइरहेको पनि स्थिति छ, कित्ताकाट भइरहेको छ भन्ने कुरा सङ्केत गर्नुभयो।
पास भइरहेको
अब म यहाँ एउटा चाहिँ अलिक ठुलो कुरा अनुरोध गर्न चाहन्छु, ठुलो होइन, यो चाहिँ के हो भने अहिले हामी शासनको कुरा गर्दैनौँ, मात्र शासनको कुरा गर्दैनौँ, असल शासनको कुरा गर्छौँ र सरकारको मात्रै भूमिका हुन्छ भन्ने कुरा गर्दैनौँ, शासकीय प्रबन्धको भूमिका हुन्छ भन्छौँ। यसको अर्थ के हो भने नागरिक समाज, सरकारका तिनटै तह र निजी क्षेत्र, हामी सबै मिलेर शासकीय प्रबन्ध अगाडि बढाउने हो। अब यो ग्रासरुट लेभलमा जुन समस्या आएको छ,
भनेको सङ्केत होइन, होइन सङ्केतको भाषामा भन्नुभयो, अलिकति कडै प्रहार भयो।
जुन
जस्तो भनेको दुवै हातले मात्रै ताली बज्छ भन्ने तपाईँको भनेको होइन, जस्तो भनेको कित्ताकाट अझै पनि सम्भव छ, गर्नेले गरिराखेका छन्, त्यहाँ लुप होल्सहरू छन् भनेर हाम्रो सीताराम सरले अघि भन्नुभयो, हाम्रो वडा अध्यक्षज्यूले पनि भर्खरै चाहिँ तपाईँको त्यो कुरा भन्नुभयो।
मैले अलिकति पिन पोइन्ट गरेर भन्नुपर्दा म यहाँ अनुरोध गर्न खोजिरहेको
तपाईँले हेर्दाखेरि चाहिँ त्यो लुप होल्स, कानुनका छिद्रहरू चाहिँ कहाँनिर छन् भन्नुहोस् त?
यस्तो छ, मैले अगाडि नै सुरुमै पनि भनेको थिएँ, जमिनको खण्डीकरण घट्यो भन्ने होइन, पहिला जति भइसकेको थियो त्यसपछि अंशबन्डाको हिसाबले हुन्छ, अदालतको फैसलाबाट चाहिँ कित्ताकाट गर्नु परेको कारणले हुन्छ, वा वर्षमा एकपटक आफ्नो व्यवहार मिलाउनको लागि कित्ताकाट गरेर एउटा कित्तासम्म बेच्न पाउने जुन छुट दिइएको छ त्यसको कारणले गर्दै पनि सङ्ख्या त बढ्दै जाने भयो। उहाँले भन्नुभएको कुरा स्वाभाविक हो। अब योभन्दा बाहेक पनि प्लानिङ पर्मिट पहिल्यै लिइसकेको, सरकारले पहिले अनुमति दिइसकेको, सरकार पहिले नै नागरिकसँग कुनै संस्थासँग आफूले चाहिँ ल यो गर भनेर स्वीकृति दिइसकेको हकमा अगाडि बढेका कारणले बढेका कित्ताकाटहरू भएको, खण्डीकरण भएको कुरा बाहेकको छ भने हामीले के सहयोग खोजिरहेको छौँ भने स्थानीय तहले पनि घर बाटोको सिफारिस नगरिकन हाम्रा मालपोत नापी कार्यालयहरूले त्यो जग्गाको स्वामित्वको ट्रान्सफर गर्ने, हस्तान्तरण गर्ने काम गर्दैनन्। उहाँहरूले पनि सचेत भइदिनु पर्यो। त्यसै मैले सङ्केत गरेको कुरा के हो भने धेरै ठुलो भूमिका।
यसमा चाहिँ ल मानिलिउँ स्थानीय तहबाट के सिफारिस भयो, कस्तो सिफारिस भयो भन्ने कुरालाई एकछिन बिर्सिदिने हो भनेदेखि हाम्रो मन्त्रालय र त्यस अन्तर्गत मातहतमा रहेका निकायहरूले दायाँ बायाँ गर्न चाहँदाखेरि कलमको निब बङ्ग्याउन सक्छन् कि सक्दैनन् कित्ता काटको लागि?
म यहाँ चाहिँ ग्यारेन्टीका साथ के भन्न चाहन्छु भने यहाँ नागरिकहरूको प्रतिनिधि हुनुहुन्छ, स्थानीय तहको नेतृत्व गरिराख्नु भएको पदाधिकारीहरू पनि हुनुहुन्छ र निजी क्षेत्रबाट पनि हुनुहुन्छ, सरकारी निकायबाट पनि छौँ र सञ्चारकर्मीहरू हुनुहुन्छ। अब त्यो दायाँ बायाँ गर्न चाहनेलाई शून्य सहनशीलताको नीति लिने मन्त्रालयको नीति छ, यो यहाँहरू ग्यारेन्टी हुनुहोस्। र मैले चाहिँ यहाँ सङ्केत गरिरहेको कुरा के हो भने यो शासकीय प्रबन्धमा सुधार गर्ने सन्दर्भमा मन्त्रालयलाई मात्रै नछोड्नुहोस्, त्यस्ता कहीँ केही समस्या छन् भने हामीलाई जानकारी गराउनुहोस्, यो मैले चाहिँ भन्न खोजेको हो।
यो म चाहिँ यो सीताराम सरसँग लिन चाहेँ, सबैभन्दा बढी सूचना उहाँसँग हुन्छ, कति खुल्नुहुन्छ हेरौँ।
र त्यसै गरी
तपाईँले अहिले चाहँदाखेरि अब सूचनाकै आधारमा पनि हुन्छ, तपाईँहरू त त्यही नै कारोबार गर्ने भावनाले कति दायाँ बायाँ हुन्छ भन्नुहोस् त?
यो असाध्यै भन्न कठिन, व्यक्त गर्न समस्या छ। यो अहिले जग्गा प्रशासन भित्र दुईटा संस्थाले जग्गा प्रशासन हेरिदियो। तपाईँको एउटा सरले भनिहाल्नुभयो, नवराज सरले, प्लानिङ पर्मिट चाहिँ तपाईँको नगर विकासले दिने, अनि जग्गाको पूर्ण स्वामित्व चाहिँ भूमि सुधार मन्त्रालयले लिने। अब साँच्चीकै मेरो सङ्गठनले हिजोदेखि उठाउँदै आएको कुरा यहाँहरूलाई भनौँ भने जग्गाको स्वामित्व चाहिँ एउटै संस्थाले हेर्नुपर्छ, दुईटा संस्थाले होइन। यो उपत्यका प्राधिकरण भन्ने पनि वास्तवमा भन्यो भने एउटा भूमि सुधार मन्त्रालयकै युनिटको रूपमा व्यवस्थित गरेर लानुपर्छ। हामीले साँच्चीकै जग्गाको खण्डीकरणलाई रोक्न चाहेका छौँ अथवा जग्गालाई हामीले साँच्चीकै व्यवस्थित गरेर लान थालेका छौँ भने यो दुईटा तिनवटा यो जग्गा प्रशासन हेर्ने संस्थाहरू राख्न हुँदैन मेरो बुझाइमा। अहिले गुठीले छुट्टै खालको जग्गा हेर्छ, आफ्नै सम्पत्ति संरक्षण गर्छ, भूमि सुधार मन्त्रालयले आफ्नै खालको संरक्षण गर्छ र त्यो संरक्षण गरेको जग्गाहरूलाई कसरी आकार प्रकारमा वितरण गर्ने भनेर तपाईँको नगर विकासले चाहिँ अहिले एक खालको योजना दिएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत यो चाहिँ प्राधिकरण रहेको हुनुपर्छ भन्ने मेरो अनुमान हो।
मैले तपाईँसँग चाहेको होइन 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 ठिक छ, तपाईँसँग मैले सोझो उत्तर चाहेको चाहिँ मैले सुनेसम्म चाहिँ कस्तो कस्तो अब सुनेको सबै कुरा सत्य हुन्छन् भन्ने जरुरी छैन।
सर, म आउन चाहेँ। हजुर हजुर
मैले यो फ्लोरमा डिस्कस गर्नुको लागि मात्र राखेको।
हजुर,
यो कित्ताकाटको सन्दर्भमा चाहिँ 10,000देखि 1 लाखसम्म खल्तीमा बोकेर हिँड्यो भने जति बेला जसले पनि कित्ताकाट गर्न सक्छ, प्राधिकरणले सिफारिस गरोस् नगरोस्, मापदण्ड पुगोस् नपुगोस्, स्थानीय तहले सिफारिस गरोस् नगरोस्, यी सबै कुराहरू मिल्छन् भनेर यी खबरहरू के? कित्ताकाटको सन्दर्भमा चाहिँ 10,000देखि 1 लाखसम्म खल्तीमा बोकेर हिँड्यो भने जति बेला जसले पनि कित्ताकाट गर्न सक्छ, प्राधिकरणले सिफारिस गरोस् नगरोस्, मापदण्ड पुगोस् नपुगोस्, स्थानीय तहले सिफारिस गरोस् नगरोस्, यी सबै कुराहरू मिल्छन् भनेर यी खबरहरू के?
मैले एउटै शब्दमा भन्ने, भूमि प्रशासनभित्र मालपोत नापेभित्र विकृतिहरू बढेका छन्। विकृति बढेका छन् भनेपछि सहज ढङ्गले अनुमान लाउनु भयो।
यो जुन कित्ताकाट अहिले रोकियो, जमिनको खण्डीकरण रोकौँ, कृषियोग्य जमिनको संरक्षण गरौँ भन्दाखेरि झन् बढी विकृति बढेको छ भन्ने कुरा चाहिँ सही हो?
सही हो। यो कुरा त हाम्रो उपत्यका प्राधिकरणले स्वीकार्नुपर्छ, भूमि सुधार मन्त्रालयले स्वीकार्नुपर्छ, एउटा संस्थाको हिसाबले हामीले पनि स्वीकार्नुपर्छ।
तपाईँले हेर्दाखेरि चाहिँ कमजोरी कहाँबाट भएको छ?
कमजोरी राज्य पक्षबाट
स्थानीय तह यसमा कति जोडिएको छ?
स्थानीय तह यसमा अहिले खासै जोडिएको छैन, मन्त्रालय नै जोडिएको छ।
मन्त्रालय नै जोडियो
म एकदम छोटोमा भने उहाँहरूले श्रावण 26 या 27 गते माननीय भूमि सुधार मन्त्री गोपाल दहितले एउटा प्रेस विज्ञप्ति निकाल्नुभयो, 26 गते हुनुपर्छ।
26 गते।
त्यो निकालिसकेपछि त्यसले अर्को खालको तपाईँको वातावरण सिर्जना गर्यो। त्यसको लगतै हामी सम्मानित सर्वोच्च अदालतले एउटा स्टे अर्डर जारी गर्यो।
हो।
उहाँहरूले त्यो लागू गर्नेको सट्टा अर्को सूचना जारी गरेर अब सम्पत्तिको हक अघि नै सरले भन्नुभएको छ, सम्पत्तिको हक त मन्त्रालयलाई मात्रै होइन, आम जनतालाई पनि लाग्नु पऱ्यो नि, सेवाग्राहीलाई पनि लाग्नु पऱ्यो नि, सबैलाई लाग्नु परेन। सम्पत्तिको हकमा उहाँहरूले अहिले पनि पुरा गर्नु भएको छैन। सम्पत्तिको हक हो भने त साँच्चीकै संविधानले गरेको व्यवस्था त उहाँहरूले मानिदिनु पर्यो। सम्मानित सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि त्यो कार्यान्वयन गर्नुपर्छ कि पर्दैन, अहिलेसम्म विद्यमान छ।
यो प्रश्न मैले सिधै यता राखेँ।
मैले चाहिँ उहाँका दुईवटा कुरा मूल रूपमा लिएँ। एउटा त जुन निर्णय भएको छ जग्गाको खण्डीकरण चाहिँ बढी हुन नदिने गरी जुन निर्णय भएको छ त्यसै सँगसँगै विकृति पनि आएका छन् भन्ने कुरा जुन गर्नुभयो, मैले सुरुमै राखेको थिएँ। यसको पछाडिको स्पिरिट चाहिँ राम्रो स्पिरिट हो। यो स्पिरिट अनुसार कार्यान्वयन गर्दै जाने क्रममा व्यवहारमा कहीँ कतै समस्या छन् भने अहिलेकै समय मात्रै, यही समयमा मात्रै भन्नुपर्छ, यहीँ आएर बोल्नुपर्छ मात्रै भन्ने पनि होइन। यहाँहरू आउनुहोस्, मन्त्रालय खुल्ला छ, कुन निर्णयले गर्दा कहाँनिर समस्या पर्यो, कहाँनिर विकृति बढे, कहाँनिर करेक्सन गर्नुपर्ने हो, त्यसको लागि भूमि सुधार तथा व्यवस्था मन्त्रालय तयार छ। र मैले एउटा अनुरोध गर्न खोजेको कुरा, सुरुदेखि भन्न खोजेको कुरा के हो भने अब हामी कुनै पनि विषयमा एक्लै लागेर सुधार गर्छौँ भनेर सम्भव छैन अहिलेको समयमा। मैले यो जिम्मेवारी कहीँ पन्साउन खोजेको होइन। मैले खोजेको के हो भनेदेखि जुनसुकै सुधारका पक्षमा अब हामी सबैको साझेदारी आवश्यक छ भनेर सङ्केत मात्रै गर्न खोजेको हो।
ठिक छ।
आजको कार्यक्रम पनि वास्तवमा हाम्रो लागि एउटा इनपुट हुन सक्छ।
त्यसैको एउटा सुरुवात हो भनेर नै हामीले यसलाई सुरु गरेका हौँ।
यहाँबाट आएका सुझावहरूबाट।
म सरकोमा आएँ, जस्तो यो प्राधिकरण ठ्याक्क ठ्याक्क ठोकिँदो रहेछ। हाम्रो सीताराम सरले भन्नुभयो कि यो एउटै भए हुन्थ्यो निकाय, दुईवटा भन्यो, तपाईँले पावरको डुप्लिकेसन भइराखेको छ।
होइन, मलाई त्यो पावरको डुप्लिकेसन लाग्दैन हजुर, अब उहाँको आफ्नो एनालिसिस हुनसक्छ। म त सबभन्दा पहिला हाम्रो वडाध्यक्षज्यूले जुन राख्नुभयो, मेरो वडामा चाहिँ सानो साँगुरा बाटाहरू छन्, यो पहिल्यै प्लानिङ आइदिए भए कति राम्रो जाति हुन्थ्यो भन्ने कुरा जुन राख्नुभयो त्योबाट म चाहिँ धेरै प्रभावित भएँ।
हुन्थ्यो भनेर।
अब यो 4 मिटरको बाटो र 6 मिटरको बाटोमा अलिकति क्लियर पनि गर्न चाहेँ मैले। जुन पुरानो बस्तीहरू छ, हाम्रो बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्डले चाहिँ 4 मिटरको लागि पनि केही चाहिँ बाटो खुला गरेको छ। पुराना बस्तीहरू जहाँ चाहिँ नि 6 मिटर बनाउन सम्भव छैन, तर नयाँ आउने यो नयाँ प्लानिङ हामी जहाँ गर्छौँ त्यो आवासीय क्षेत्र हुनुपर्छ। त्यो आवासीय क्षेत्रमा प्लानिङ गर्दाखेरि चाहिँ 6 मिटरको न्यूनतम गर्नु पर्यो। र अब यो एउटै मन्त्रालयमा लगेर गाँच्दैमा अथवा एउटै बनाउँदैमा बढी इफिसियन्सी, बढी प्रभावकारी हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा तर्क दिन सकिएला। तर यो के हो हजुरको भनेदेखि जस्तो पोलिसी बनाउने कुरामा जग्गाको प्रशासन सम्बन्धी, नापजाँच सम्बन्धी सम्पूर्ण अधिकार भूमि सुधार मन्त्रालयमा छ, उहाँहरू अन्तर्गतको मालपोत र नापी कार्यालयलाई रहन्छ। हामी जग्गा प्रशासन सम्बन्धी आधिकारिक निकाय होइन, तर हामी चाहिँ योजनासँग सम्बन्धित चाहिँ आधिकारिक निकाय हौँ। र हामी हजुर
तर त्यही त होइन, तपाईँहरूले चाहिँ जस्तो तपाईँहरूले सिफारिस दिइसकेपछि कतिसम्म पावर तपाईँहरूलाई रहेछ भने ल यो चाहिँ नि हाम्रो विकासको योजना अन्तर्गत पर्दछ, यसको चाहिँ कित्ताकाट गरिदिनुहोस् भनेपछि मन्त्रालय पनि बाध्य हुने रहेछ,
हजुर पछिल्लो समयमा त्यो पनि निर्णय भएर आयो भन्ने जानकारी पाइयो।
आएको छ है।
हजुर,
त्यसले चाहिँ अदालतको स्टे अर्डरलाई खण्डित गरेन फेरि, उसले त खण्डीकरण नगर्नु भन्यो नि होइन, त्यो त मान्नु पऱ्यो नि फेरि।
अब यो अब खण्डीकरण होइन, हामीले खण्डीकरण गर्नुहोस् भन्ने होइन कि व्यवस्थित रूपमा आवासको विकास गरौँ भन्ने हिसाबले हामीले प्लानिङ पर्मिटको इस्यु गर्छौँ। र अहिले चाहिँ भन्नुहुन्छ भने हजुरको अहिले केन्द्रीय सरकार जुन अहिले हामी सङ्घतिरको कुराहरू गरिरहेका छौँ, स्थानीय तह प्रशासन सम्बन्धी ऐन 2074 आइसकेको अवस्थामा अब त यो जग्गा जमिन कुन उपयोगमा ल्याउन सकिन्छ होइन, अनि यसलाई चाहिँ खण्डीकरण अथवा प्लानिङ दिने कसरी अगाडि बढाउने भन्ने धेरै अधिकार त स्थानीय तहमा नगरपालिका गाउँपालिकामा गइसकेको छ। अब यो केन्द्रीय निकायले पोलिसी बनाएर त्यो पोलिसी एकदमै 100का 100 चाहिँ लागू हुन्छ भन्ने कुरा पनि भएन। स्थानीय तहले आफ्नो अनुकूल पनि त्यहाँ चाहिँ नीति निर्माणहरू गर्न सक्ने, पोलिसी बनाउन सक्ने अवस्था सिर्जना भइसकेको छ।
होइन, तर त्यो पनि त अब स्थानीय तहलाई अधिकार छ, तर त्यो पनि त केन्द्रीय निकायले नै अलिक अधिकार त क्याप्चर गरेर राख्यो नि त।
हजुर, अधिकार क्याप्चर छैन हजुर। अझै यो अलिकति क्लियर गर्न चाहेँ मैले। जस्तो के छ भनेदेखि अहिलेसम्म हामीले काठमाडौँ उपत्यका भित्रको कुरा मैले अहिले राखेँ, किनभने म त्यो संस्थासँग आबद्ध छु।
हो, आबद्ध हुनुहुन्छ।
र यसमा के छ भने स्थानीय तहले, नगरपालिका अथवा तपाईँको गाउँपालिकाले यो ठाउँ चाहिँ आवासको लागि उपयुक्त छ। जस्तो हाम्रो सरले भन्नुभयो खाद्य सम्प्रभुताको कुरा, खाद्य सुरक्षाका कुराहरू जस्तै आवासको पनि आवश्यकता एउटा चाहिँ यो संविधानले नै अधिकार प्रदत्त गरेको चिज हो। र आवास, सुरक्षित आवास, व्यवस्थित आवासको जिम्मेवारी सहरी विकास मन्त्रालयले लिएको छ। र त्यही अन्तर्गत हामीले के गर्छौँ, एउटा कमसेकम भोलि चाहिँ एम्बुलेन्स जान सकोस्, दमकल जान सकोस्, बाटोहरू छ। अब घरहरू त आएछ नि, हेर्नुहोस् हामीले जस्तो नियम बनाए पनि पोलिसी इभापोरेसन हुँदो रहेछ कि के हुँदो रहेछ, कति ठाउँमा हामीले डोल क्षेत्र भनेर घोषणा गरेको नगर विकास समितिले रोक्न सकिएन पछि होइन। यस कारणले चाहिँ के छ भने आवासको जुन चाप छ त्यो त सहरीकरण त व्यापक रूपमा गएको छ, हामी सबैलाई जय जागर छ त्यो कुरा। त्यस कारणले चाहिँ अब यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अभियान हो, लक्ष्य।
हजुर, हामीले तिनैजना अतिथिसँग कुराकानी गऱ्यौँ। तपाईँहरूको कुनै जिज्ञासा छ या प्रश्न छ भने राख्न सक्नुहुन्छ।
म गोकर्णेश्वर नगरपालिका, मेरो नाम भागवत सापकोटा, 6 नम्बर वडामा बस्छु म। हाम्रो त्यहाँको टड्कालो समस्या चाहिँ हामीले अंश बन्ना गर्ने भन्न यहाँ पुण्य पौडेल सरले भन्नुभयो। मेरो मानौ 15 आना जग्गा एक ठाउँमा छ, 3जना दाजुभाइलाई अंश बन्ना गर्नु पर्यो। अब यहाँ तपाईँहरूको 6 मिटर र 5 मिटर 8 मिटरको बाटो त त्यहाँ सम्भावना छैन। 8 मिटरको यदि त्यो 15 आना जग्गामा बाटो राख्ने हो भने त्यो सबै जग्गा नै सरकारलाई दिँदाखेरि उपयुक्त हुन्छ। अब त्यसको लागि 15 आना जग्गामा 3जना दाजुभाइहरूलाई अंश बन्ना गर्दाखेरि त्यो ठाउँमा कति फिट बाटो राखेर चाहिँ हामीले अंश बन्ना पत्र गर्न पाउँछौँ, एउटा कुरो मेरो पुण्य सरलाई यो प्रश्न छ। त्यसपछि हाम्रो गोकर्णेश्वर नगरपालिकाका हरेक वडाहरू 9वटा वडा गोकर्णेश्वर नगरपालिकामा पर्छ। त्यहाँनिर हाम्रो घरको मूल्य कायम गर्दाखेरि 635 रुपियाँका दरले 1 स्क्वायर फिट बराबर 635 रुपियाँका दरले स्थानीय निकाय वडा कार्यालयहरूले घरको सिफारिस दिएर मालपोत कार्यालयमा हामी घर जग्गा पास गर्न जान्छौँ, यानि कि घर पास गर्न जान्छौँ। मालपोत कार्यालयमा गएपछि म आफैले नै म आफूले एउटा घर बिक्री गर्दाखेरि मेरो स्वयं आफ्नो घर 635 रुपियाँ वडा कार्यालयले सिफारिस दिएर 1 स्क्वायर फिट बराबरको कर लगाएर पठाएको छ। तपाईँको सरकारी निकाय मालपोत कार्यालय, यो भूमि सुधार मन्त्रालय मातहतको कार्यालय मालपोत कार्यालयमा 1800 स्क्वायर फिट नभइकन यो पासै गर्न मिल्दैन भन्न त्यहाँनिर त्यस्तो खालको ऊ आउँछ। यानि कि हामीले 1800कै दरले त्यहाँनिर मूल्याङ्कन राखेर पास गर्नु पर्ने स्थिति भएको हुँदा यसमा अलिकति अप्ठ्यारो छ। अनि यो चाहिँ कसरी यसरी पास गर्नुपर्छ त भन्दाखेरि यो चाहिँ राजपत्रमा अङ्कित भएको हुनाले हामीले 1800का दरले नै तपाईँहरूले पास गर्नुभयो भने पास गर्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न भन्नुहुन्छ। यदि त्यस्तो हो भने स्थानीय निकायले पठाएको सिफारिस चाहिँ मालपोत कार्यालयलाई किन चाहियो त? फेरि त्यो सिफारिस नहुँदा पनि त मालपोत कार्यालयले सिधै पास गरिदिँदा भयो नि त। धन्यवाद।
हस्।
मैले चाहिँ उहाँको प्रश्नको सम्बोधन गर्न चाहन्छु। वास्तवमा त्यो उहाँले जुन 15 उदाहरण दिएर भन्नुभयो, 15 आना जग्गा छ, 3 जना दाजुभाइ छौँ भन्ने कुरा जुन गर्नुभयो, अंशबन्डाको हकमा किताकाटलाई रोकिएको छैन।
ओहो।
अब त्यहाँ बाटोको मापदण्डको कुरा जुन आउँछ, बाटोको मापदण्डको हकमा हाम्रो भूमि सम्बन्धी ऐन नियमावलीले तपाईँलाई त्यहाँ तपाईँको जग्गामा बाटै जानुपर्छ भन्ने कुरा भन्दैन। किनभनेदेखि तपाईँ त्यो कुन प्रयोजनको लागि ल्याउनुहुन्छ त्यो तपाईँको पछिको कुरा हो। अब त्यहाँ आवासको लागि ल्याउनुहुन्छ भनेदेखि त पछि अब यो कुरा कहाँ गएर जोडिन्छ? स्थानीय तहसम्म गएर जोडिन्छ। किन जोडिन्छ? नागरिकलाई जुनसुकै अवस्थामा जेसुकै होस् उनीहरूको भनेर स्थानीय तहले भन्न सक्दैन, सरकारले भन्न सक्दैन। तपाईँ बाटो नभइकन त्यहाँ घर बनाएर त बस्नुभयो, भोलि आपद विपद पर्यो, घरमा दमकल पुर्याउनु पर्ने भयो भनेदेखि त अब त्यति बेला चाहिँ दमकललाई त अर्को उपायबाट लग्न सकिँदैन। त्यसैले यो नागरिककै हितका लागि स्थानीय तहले निर्धारण गर्ने हो। कतिको बाटो भयो भने हामीले आकस्मिक सेवा पुर्याउन सक्छौँ, आवागमन सहज हुन्छ, नागरिकहरूलाई सहज हुन्छ भन्ने कुरा गर्ने हो। त्यसैले गभर्मेन्टले, सरकारले स्थानीय तह होस्, प्रदेश होस् वा सङ्घ होस्, सबैले नागरिकको अन्तिम हित चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले मापदण्ड तोक्ने हो। नागरिकहरूले पनि यो विषयमा सहयोग गर्नुपर्छ। अब यो भलै चाहिँ हाम्रो मन्त्रालयसँग र हाम्रा निकायसँग सम्बन्धित छैन। अब अर्को जुन प्रश्न थियो स्क्वायर फुटको, उहाँ स्थानीय तहबाट सिफारिसको सन्दर्भमा लिइएको दस्तुर हो। स्थानीय तहलाई पनि सञ्चालनको लागत उठाउनु पर्ने हुन्छ, रेभिन्यू लिनुपर्ने हुन्छ। नागरिक र सरकारको बिचको सम्बन्धको सेतु पनि हो यो। त्यसैले यो राजस्व भनेको बोझ मात्रै होइन। अब त्यो कर लिए बापत स्थानीय तहको दायित्व सिर्जना हुन्छ। त्यसैले स्थानीय तहले नागरिकका समस्यालाई सम्बोधन गर्ने दायित्व सिर्जना भए अनुसार स्थानीय तहले काम गर्छ। त्यसै गरी अब पछि आएर मालपोत र नापी कार्यालयबाट काम हुने सन्दर्भमा स्वामित्व हस्तान्तरण हुने सम्बन्धमा मालपोत कार्यालयबाट लिइने राजस्व भनेको हाम्रो यो आर्थिक नियमअनुसार राजस्व लिइएको हो, त्यो सरकारी कोषमा जाने हो। अब यो सरकार रेस्पोन्सिभ भएर काम गर्नको लागि सरकारका लागि साधन स्रोत जुटाउने यो अप्रत्यक्ष बाटो हो। भलै चाहिँ यो के भने बढाउनै पर्छ भन्ने मान्यता छैन, तर के हो भनेदेखि स्थान विशेष हेरिकन त्यहाँको न्यूनतम मूल्याङ्कनको आधारमा नघट्ने गरी एक्चुअल कारोबार अनुसार लिने गरी गरिएको हो। र म चाहिँ यहीँ अनुरोध गर्न चाहन्छु के भने नागरिक समाजको व्यक्तित्व यहाँ हुनुहुन्छ, सरकारले पनि लिएको पैसो नागरिककै कल्याणको लागि प्रयोग गर्ने हो। त्यसैले एक्चुअल कारोबारलाई नै आधार बनाएर रेभिन्यू दिने गरौँ, गैर कर होस् वा कर होस् दिने गरौँ, सरकारलाई रेस्पोन्सिभ बन्नलाई सहयोग गरौँ।
अब यो चाहिँ केही अस्पष्टताहरूको कारण पनि जिज्ञासाहरू आउँछन्, केही चाहिँ जटिलताका कारणहरू पनि जिज्ञासाहरू आउँछन्।
आउँछ।
अर्को एउटा जिज्ञासा चाहिँ मन्त्रालयतर्फै के आइराखेको छ भने गत वर्षदेखि कित्ताकाट चाहिँ रोकियो, तर केही कम्पनी र केही व्यक्तिहरूलाई चाहिँ खुल्ला गरियो भनेर 10वटाको नाम सार्वजनिक भइराखेको छ। अरू चाहिँ के अरूले पनि अब आवेदन दिए भनेदेखि हामी कारोबार गर्न चाहन्छौँ भने तिनीहरूले पनि पाउँछन्?
यस विषयमा मैले स्पष्ट पार्न चाहन्छु। मैले चाहिँ स्पष्ट नपारे पनि यहाँहरूले मन्त्रालयको सूचनालाई हेर्नुभयो, जारी भएको प्रेस विज्ञप्तिलाई हेर्नुभयो भने यहाँहरू आफै स्पष्ट हुनुहुन्छ। तर म यहाँ आएको सन्दर्भमा उ गर्छु, त्यो 10वटाको लागि मात्रै चाहिँ होइन। यो सिद्धान्त त पहिल्यैदेखि नै प्लानिङ पर्मिट लिइसकेको छ, आधिकारिक निकायबाट लिइसकेको छ र अगाडि बढिसकेको छ भने दिनु। कसैले चाहिँ त्यो प्लटिङ गरेर टुक्रा टुक्रा गरेर बेच्ने प्रयोजनको लागि जग्गा लिएको थियो र त्यो अनुसार प्लानिङको हिसाबले 50% कारोबार पुर्याइसकेको थियो भने पनि दिनु, त्यहाँ चाहिँ वा भन्ने छ। यी दुईटा शर्तमा अगाडि बढिसकेका कुराहरूलाई खुला गर्नु है भनेको हो। अब भाषाको पनि समस्या हुन्छ। मैले यहाँ बोल्न खोजेका कुराहरू, भन्न खोजेका कुराहरू सबै अभिव्यक्त भयो कि भएनन्, होइन, र यहाँहरूले पुरै बुझ्नुभयो कि भएन भन्ने कुरा हुन्छ। त्यसैले अब त्यो पहिलाको निर्णयका सन्दर्भमा द्विविधा परेर कार्यालय तहबाट काम नभएको सन्दर्भमा खुलाइदिएको हो। त्यसैले अब पछिका लागि पनि यो लागू हुन्छ। यो कसैलाई पिन पोइन्ट गरेर छुट दिएको स्थिति होइन।
ए भनेको सरल भाषामा भन्यो भने अब अरू कसैले फेरि चाहे हामी पनि कारोबार गर्न चाहन्छौँ भन्यो भने तिनका लागि पनि खुल्ला हुन्छ।
के कसरी बुझ्नु पर्यो भने एउटा डेडलाइन छ। सूचना चाहिँ यो साउनको 26 गते भएको हो। त्योभन्दा पहिले नै जसले चाहिँ अनुमति लिएर अगाडि बढिसकेका थिए, जसले ट्रान्जेक्सन गरिसकेका थिए, यिनीहरूको लागि पर्मिट लिएर अगाडि बढिसकेकाको हकमा मैले सुरुमै पनि भनेको थिएँ, राज्यको तर्फबाट अनुमति दिइसकेको, फेरि राज्यकै निर्णयले फेरि यो होइन पाउँदैनस् भन्ने यो कुरा मिल्दैन। त्यसैले चाहिँ त्यो सूचनामै पनि, पहिलो सूचनामै पनि अनुमति प्राप्त भएर अगाडि बढिसकेका सार्वजनिक क्षेत्र, बाटो, खुला क्षेत्र आदि छुट्याइसकेकाको हकमा लागू हुँदैन है भन्ने कुरा थियो। त्यो निर्णयको भाषाले गर्दाखेरि जुन अस्पष्टता आयो र व्यवहार गर्ने तहमा काम हुन सकेन, जसलाई मर्का पर्यो उनीहरू आएपछि पुगाइएको हो। यो चाहिँ सिद्धान्त सैद्धान्तिक हिसाबले खुलाइएको हो, कसैको लागि मात्रै चाहिँ होइन। अब जहाँ जहाँ द्विविधा छ, द्विविधा छ भने द्विविधा छैन निर्णय कार्यान्वयन गर्नु, द्विविधा छ मन्त्रालयमा पठाइदिउँ। म हाम्रा मातहत निकायका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, द्विविधा छ भने मन्त्रालयमा पठाउँ, हामी चाहिँ निर्णय गर्छौँ, लागू हुने त्यही नै हो।
म नवराज सरकोमा आउन चाहेँ। यो अहिले अब तपाईँहरूको त जिम्मेदारी नै हो सहरी विकासको, होइन?
हजुर,
अहिले त्यो विकासको खाका कोर्दाखेरि चाहिँ मन्त्रालयका निर्णयहरूले तपाईँहरूलाई कति सजिलो या अप्ठ्यारो पारेको छ?
भूमि सुधार मन्त्रालयको। अब भूमि सुधार मन्त्रालयले जुन साउन 26 गतेको सूचनाको कुरा गर्नुभयो, त्यसपछि हामी कहाँ थुप्रै निवेदनहरू त्योभन्दा पहिले नै आइसकेका थिए प्लानिङ पर्मिटको लागि। अनि हामी केही कन्फ्युजन भयो भने हाम्रो त्यो प्लानिङ पर्मिट दिने एउटा समिति हुन्छ हजुर। त्यो समितिमा भूमि सुधार मन्त्रालय अन्तर्गतका हाम्रो मालपोत र नापिका चाहिँ नि कार्यालय प्रमुख त्यसमा सदस्य रहने अवस्था हुन्छ। अब उहाँहरूलाई पनि कन्फ्युजन भयो, अब के गर्ने त, प्लानिङ पर्मिट यताबाट चाहिँ प्लानिङ पर्मिटको चाहिँ इस्यु गर्ने, उता गएर आफूले कित्ताकाट गर्न नमिल्ने अवस्था रहन्छ भनेर केही समय हामी होल्डमा भयौँ। हामीले चाहिँ त्यो प्लानिङ पर्मिटको कुराहरूलाई अगाडि बढाउन सकेनौँ र सरले भन्नुभयो जस्तै पछि आएर यो प्लानिङ पर्मिट चाहिँ सम्बन्धित निकायबाट प्राप्त गरिसकेपछि कित्ताकाटलाई सहज तुल्याउने भन्ने एउटा चाहिँ जुन किसिमको निर्देशन जस्तो प्राप्त भयो, त्यसपछि उहाँहरू कित्ताकाटतर्फ लाग्नुभयो। अब हामीलाई चाहिँ के छ भने हाम्रो मन्त्रालय अन्तर्गत अथवा हाम्रो मन्त्रालयबाट त्यस किसिमको चाहिँ यो प्लानिङ पर्मिट इस्यु नगर्नु भन्ने कुनै निर्देशन प्राप्त भएको छैन अहिलेसम्म। र हामी जुन कानुन अन्तर्गत चाहिँ सञ्चालित छौँ त्यसले चाहिँ के भन्छ भने व्यवस्थित बसोबासको लागि चाहिँ प्लानिङ पर्मिट हामीले दिनुपर्छ, हाम्रो जिम्मेवारी हो। र त्यो चाहिँ स्थानीय तहबाट सिफारिस भएर आएको छ, रेकमेन्डेसन प्राप्त छ भने त्यसलाई हामीले अगाडि बढाउन सक्छौँ। अहिलेसम्मको अवस्था यो छ।
हो, यहाँनिर चाहिँ मैले अलिकति चाहिँ जोड्न खोजेको चाहिँ मन्त्रालयले के भन्यो भने कृषियोग्य जमिनको संरक्षण गरौँ भनेर उसले चाहिँ जहाँनिर खेती हुनसक्छ, जहाँनिर उब्जनी राम्रो हुनसक्छ र जहाँ उर्वरा भूमि छ त्यो जोगाउँ भन्ने नीति लिएको देखियो।
हजुर
त्यसलाई त हामीले स्वागत गर्नु पर्यो, सहयोग पनि गर्नु पर्यो। तपाईँहरूले व्यवस्थित बस्तीको कुरा गरेको चाहिँ फेरि बडा अहिलेसम्मको हेर्दाखेरि चाहिँ है डाँडा पाखामा लगेर त व्यवस्थित बस्तीको प्लानिङ गरेको मैले देखेको छैन।
हजुर,
यहाँनिर चाहिँ अलिकति कन्ट्राडिक्सन भएन,
यस्तो छ हजुर। अब सबभन्दा पहिला चाहिँ के हेरौँ भने यो एरिया हेरौँ क्या, कहाँ चाहिँ तपाईँको मतलब अवसरहरूको चाहिँ जहाँ प्राप्ति हुँदो रहेछ मान्छे त्यहीँ केन्द्रित हुँदो रहेछ।
त्यहीँ बस्न रुचाउँछ।
जस्तो काठमाडौँ त उर्वर भूमि हो नि त, होइन? सुरु हाम्रो मल्लकालको इतिहास हेरौँ, डाँडामा मात्रै बस्ती छ, वरिपरि खेत छ।
हो हो,
अनि यही ठाउँमा हाम्रो चाहिँ सबै अवसरहरू चाहिँ एकत्रित भए, केन्द्रित भए। त्यस कारणले देशभरिबाट चाहिँ यहाँ चाहिँ बसाइसराईको क्रम रह्यो। अनि जताततै घरहरू बन्न थाले। घरहरू बन्ने क्रममा चाहिँ के भयो भने अस्तव्यस्त रूपमा बाटो नराखिकन आफ्नै हिसाबले जहाँ बाटो छ एउटा सानो गोरेटोको हिसाबले पनि घरहरू बन्न थाले, अस्तव्यस्त रूपमा रह्यो। 2072 सालमा भुइँचालो जाँदाखेरि हामीले हेऱ्यौँ हजुरको 5 तले 6 तले घरको हुने व्यक्तिहरू सडकमा आएर बस्नु पऱ्यो, उहाँहरूलाई फराकिलो सडक त्यो बेला आवश्यक पऱ्यो। यस कारणले चाहिँ के भने अग्ला घरहरू मात्रै भएर हुने रहेनछ, यसको लागि फराकिलो सडक पनि चाहिने रहेछ भनेर हामीलाई शिक्षा दिइसक्यो नि त भूकम्पले त।
दियो
अब त्यो अवस्थामा र आवासको आवश्यकताको हिसाबले र जहाँ चाहिँ आवासीय हिसाबले बस्ती बढाउन उपयुक्त छ स्थानीय तहको सिफारिसको आधारमा हामीले प्लानिङ पर्मिट इस्यु गर्छौँ।
हो, त्यही त, त्यो प्लानिङ पर्मिट त त्यसरी इस्यु गर्नुहुन्छ, तर त्यसरी इस्यु गर्दाखेरि पनि अघि तपाईँले एउटा वाक्य भन्नुभयो नि, यो चाहिँ आवश्यकता पनि हुँदो रहेछ, जहाँनिर चाहिँ अलिकति सर्वसुलभ हुन्छ, मान्छे त्यहीँ बस्नु रुचाउँदो रहेछ, त्यही ठाउँ नै हो फेरि हाम्रो चाहिँ कृषियोग्य जमिन पनि काठमाडौँको हकमा, उपत्यकाको हकमा।
हजुर, एकदम हो,
भनेपछि मन्त्रालयले लिएको पोलिसी कृषियोग्य जमिनको संरक्षण गरौँ भन्ने कुरा त यहाँनिर फेरि खण्डित भयो। फेरि
हामीले खण्डित गरेका छैनौँ हजुर। हामी त्यो मन्त्रालयले लिएको जुन पोलिसी छ त्यसलाई हामी स्वागत गर्छौँ, तर के हो भने अलिक व्यवहारिक हुनु पर्यो भन्ने मात्रै हाम्रो कुरा हो।
मन्त्रालयले लिएको यो पोलिसी चाहिँ कति व्यवहारिक छ?
अब यसलाई व्यवहारिक रूपमा लानुपर्छ बिस्तारै। अब हामी यहाँ स्थानीय त आइसकेको अवस्था छ, अब सङ्घीयता हिसाबले देश सङ्घीय हजुर
होइन, त्यो त आफ्नो ठाउँमा छ, तर मैले चाहिँ अहिले भन्न खोजेको चाहिँ त्यो कृषियोग्य जमिनको संरक्षण गर्नको लागि यो खण्डीकरण रोकौँ भनेर कित्ताकाट जो रोक्नुभयो उहाँहरूले, त्यो चाहिँ अब व्यवस्थित बस्ती त हामीले बनाइराखेका छौँ त यही सहरी क्षेत्रमा, त्यो पनि कहाँ भन्दाखेरि सम्म भागमा बनाइराखेका छौँ भनेदेखि त त्यो जमिन त जोगिएन नि।
यस्तो छ हजुर। अब घर कस्तो ठाउँमा बनाउने भन्दा जहाँसम्म छ त्यहाँ बनाउने भन्ने आम पब्लिकले बुझाइसके। इभन हजुरको अहिले जुन भूकम्प गयो 2072मा 14वटा अञ्चल के अरे जिल्लाहरूबाट बढीभन्दा बढी व्यक्तिहरू त सम्म ठाउँ खोजेर आइरहेछ।
तपाईँहरूले एकचोटि प्रयास गर्नुभएको छ कि अलिकति डाँडा पाखामा, अलिकति अग्लो भागमा जहाँ चाहिँ उर्वर भूमि छैन, जहाँ कृषियोग्य खेतीयोग्य जमिन छैन, त्यहाँ बस्ती बसाउँ भन्ने एउटा पहल गर्नुभएको
होइन, एकदमै एकदम त्यसमा लागेका छौँ हजुर, त्यसमा लागेका छौँ। तर अब के छ हजुरको भने हामीले बाटोहरू जुन लैजान्छौँ नि, जस्तो यो बनेपा बर्दिवासकै बाटोको कुरा म गर्छु हजुरलाई, हामीले भकुण्डे बेसीको त्यो बिचको खेत चिरेर लग्यौँ कि त्यो बाटो डाँडै डाँडै लगाए भए हुन्थ्यो नि त होइन, अलिकति लम्बाइ बढी हुन्थ्यो होला। अब हामीले के चाहिँ कृषि क्षेत्र जोगाउने भन्ने अनि बाटो चाहिँ ठ्याक्कै खेतको बिचबाट चिरेर लैजाने भइसकेपछि खेतको बिचमा बाटो छ, बाटोको छेउमा कमर्सियल एरिया आउँछ, अवश्य आउँछ, रिबन डेभलपमेन्ट हुन्छ। त्यस कारणले अब खेतीयोग्य जमिनलाई जोगाउने भनेर एउटा नीति मात्रै बनाएर भएन, त्यसको लागि सपोर्टिभ कार्यक्रम सबै सङ्घ संस्थाहरूबाट आउनु पऱ्यो क्या।
फेरि अब मन्त्रालयमै जोडियो कुरा त।
गिरी सर, म यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु। एउटा चाहिँ के भने अब नयाँ नयाँ पर्मिटहरू दिँदै जाने, प्लानिङको लागि नयाँ नयाँ स्वीकृति दिँदै जाने, खण्डीकरण गर्दै जाने, यो हाम्रो निर्णयको आशय होइन। यसमा चाहिँ स्पष्ट हुन आग्रह गर्न चाहन्छु। कहीँ हामीलाई समस्या पर्यो, हाम्रो यो निर्णयले कुनै नागरिकलाई समस्या पर्छ, समग्र नागरिक समाजलाई समस्या पर्छ, हाम्रा स्थानीय तहहरूलाई समस्या पर्छ, सम्पूर्ण सरकारलाई, सम्पूर्ण तहका सरकारहरूलाई, तिनै तहका सरकारलाई समस्या पर्छ भने त्यो आवश्यकताले हाम्रो निर्णयलाई परिमार्जन गर्ने स्थितिमा पुर्याउँछ, हामी गर्छौँ। तर कुरा के हो भनेदेखि अहिले यो कृषि
यो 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 पछिल्लो निर्णयको सन्दर्भमा चाहिँ कहिले समीक्षा गर्नुहुन्छ?
अब चाहिँ हामी समीक्षा यसको गर्छौँ, धेरै भएको छैन, यो साउनदेखिको 6 महिना जति मात्रै भएको छ। यसको आउटपुट कस्तो आयो त भनेर हेर्ने स्थिति आइसकेको छैन।
अहिले 6 महिनाको होइन 6 महिनाको चाहिँ कार्यान्वयनपछि तपाईँहरू कुन पोजिसनमा पुग्नु भएको छ?
अब मैले यहीँनिर एउटा होइन, मैले अगाडि नै भने जुन दरमा खण्डीकरण बढेको थियो त्यो दरमा चाहिँ खण्डीकरण भएको छैन, एउटा त्यो उपलब्धि हो।
हो, अब म तपाईँसँग एउटा पोलिसीको एउटा सानो कुरा मात्रै गर्न चाहेँ, त्यसपछि अघि तपाईँको कुरामा कन्टिन्यू गर्छु, समय त कम नै छ, तैपनि कुन जमिनलाई चाहिँ तपाईँले कृषियोग्य भन्नुभयो, कुनलाई चाहिँ होइन भन्नुभयो?
त्यो निर्णयकै सन्दर्भमा भन्नुपर्दा के थियो भने सम्म जग्गाको हकमा अब्बल द्वयम सिम, त्यसै गरी पाखोको सन्दर्भमा अब्बल र द्वयम जनिएको त्यो श्रेष्ठतामा जनिएर रहेको हुन्छ जग्गाको, यहाँहरू सबैलाई थाहा छँदैछ, त्यसलाई अहिले खण्डीकरण रोकेको हो। अब पाखोको हकमा त्यो सिम र चाहार र सम्म जग्गाको हकमा चाहार जग्गा जुन जनेको जुन छ
भनेको यो हाम्रो परम्परागत शैलीलाई नै तपाईँहरूले अपनाउनु भयो।
होइन, अहिलेको लागि हामीलाई डेटाबेस भएको हामीले भेरिफाई गर्न सक्ने आधार त्यो हो।
अहिले त फरक, अहिले त फरक के हो भने हामी त हिजो जस्तो धान गहुँ काउली त लगाउँदै छैनौँ नि काठमाडौँमा अथवा उपत्यकामा। डाँडापाखामा त स्याउ लगायो भने पनि फल्ने, पूर्वतिर गयो अम्लिसो फल्ने, अनि के अरे ऊ फल्ने, उतातिर गयो जुम्लातिर हामीले बन्जर भूमि भनेको ठाउँमा त्यत्रो धेरै स्याउ फल्यो भनेर अस्ति भर्खरै त्यत्रो न्युज आएको छ अरबौँको। कुनलाई उर्वर भन्ने, कुनलाई चाहिँ नराम्रो भन्ने त अब?
अब म तपाईँलाई धन्यवाद दिन चाहन्छु, म जहाँ जान खोजेको थिएँ तपाईँले मलाई त्यहीँ पुर्याउनु भयो। मैले हतारो गरेर आएको विषय यही थियो। सुरु कहाँबाट गर्दै थिएँ भने अब नयाँ नयाँ पर्मिट दिँदै जाने, स्वीकृति दिँदै जाने, खण्डीकरण फेरि स्वीकृति भएकोमा त पाइन्छ भन्ने हिसाबले खण्डीकरण हुन दिने नीति होइन, पहिल्यै भइसकेको हकमा हो।
अब बाँकीको हकमा यो चाहिँ नीतिगत तहमा हामीले फेरि बसेर यो स्वीकृतिको कुरा कसरी अगाडि बढाउने भन्ने कुरा उहाँहरूको प्रस्तावमा हामी छलफल गरौँला, किनभने यो विषय उहाँहरूले टेक्निकल्ली हेर्नुहुन्छ। अब मैले अब तपाईँले नै उठाइदिनु भएको,
किनभने किन मैले होइन मैले यो किन मात्रै भनेको भने एउटा मैले सानो कुरा सम्झेको हुनाले भनिहाल्छु। अस्ति गुल्मी जाँदा देखेँ मैले कि त्यो पुरै डाँडा एउटा कुनै निजी व्यवसायले लिएको रहेछ र त्यहाँबाट चुन ढुङ्गा निकाल्नको लागि भनेर थाहा पाइहाल्नु होला कसले भनेर पुरै डाँडा चाहिँ तपाईँको अब त्यहाँ के गर्दैछ, खन्दैछ। त्यसले ल्याउने भूक्षयको समस्या कुन स्तरको होला हामी अहिले अनुमान मात्रै गर्न सक्छौँ। अब त्यसलाई हामी उर्वर भूमि भनौँ कि नभनौँ, जसले खरबौँको सम्पत्ति कमाउला त्यसलाई हामी के भनौँ, बन्जर भूमि डाँडो भनौँ?
म फेरि तपाईँलाई एकैछिन आग्रह गर्न चाहन्छु, मलाई एकैछिन नरोकिदिउँ, किनभने म विषय त्यतै प्रवेश गर्दै थिएँ।
ठिक छ।
यो भूमिको प्रयोगको सन्दर्भमा भूमिको अहिले भइरहेको प्रयोग, त्यो भूमिको क्षमता, त्यो भूमिको उपयुक्तता, त्यहाँको माटोको प्रकार, त्यहाँ भएको जोखिम र त्यसको अन्य क्षेत्रसँगको अन्तर्सम्बन्ध लगायत प्राविधिक हिसाबले भन्ने हो भने 10-11 वटा दृष्टिकोणबाट हेरेर त्यो भूमिलाई के प्रयोजनको लागि ल्याउने भन्ने निर्धारण गरिन्छ। अगाडि नै हाम्रो सरले भन्दै हुनुहुन्थ्यो यहाँ कि अब चाहिँ सम्भव ठाउँमा मान्छेहरूको आकर्षण बढ्यो, यतै आइरहेको छ। आकर्षण के कारणले बढ्यो भने अवसरले। अवसर हामीले जहाँ पुर्याउँछौँ त्यहाँ नै आकर्षण बढ्ने हो। त्यसैले एकदमै मलिलो ठाउँमा सहर बनाएर सबैलाई त्यहाँ जम्मा गर्नुपर्छ, कृषियोग्य जमिनमा जम्मा गर्नुपर्छ भन्ने मान्यताबाट अब हामी पर जानुपर्छ। जुन ठाउँको उपयुक्तता जेको लागि हुन्छ त्यसैको लागि प्रयोग गर्नुपर्छ। यति भन्दा भन्दा फेरि हामी अर्को अतिबाट पनि फेरि जोगिनुपर्छ।
जोगिनुपर्छ, जोगिनुपर्छ।
त्यो अति उहाँले नै भन्नुभएको म कुरालाई उदाहरणको रूपमा राख्न चाहन्छु। कहीँनिरको कृषियोग्य जमिन 50 मिटरको दूरी, 20 मिटरको चौडाइले हामी त्यहीँबाट सडक लैजाँदा राज्यको लागि अरबौँको बचत हुन्छ अनि बाटो पनि छोटो हुन्छ। व्यापारदेखि तराईदेखि राजधानीसम्मको एक क्षेत्रदेखि अर्को क्षेत्रको सम्पर्क त्यसले चाहिँ छिटो बनाइदिन्छ। इकोनोमिक हिसाबले चाहिँ त्यो राम्रो हुन्छ भने त्यति चाहिँ फेरि सेक्रिफाइस पनि गर्नुपर्छ, किनभने सेक्रिफाइस गरेको तुलनामा त्योभन्दा ज्यादै धेरै लाभ आउँछ भनेदेखि त्यहाँ सेक्रिफाइसको कुरा हुन्छ।
तर अब अन्त्य
त्यसैले हामीले यो मैले राख्दै गरेको कुरा के हो भने समग्रतामा के हो भने अब चाहे यो नगर विकासको कुरा होस्, चाहे हामीले चाहिँ जग्गा खण्डीकरण रोक्ने सम्बन्धी कुरा होस्, चाहे स्थानीय तहले भू उपयोगलाई व्यवस्थित गरेर लैजाने कुरा होस्, यी सबै कुराको मूल आधार चाहिँ राष्ट्रिय भू उपयोग योजना हुनुपर्छ।
टुङ्ग्याउँदाखेरि चाहिँ के भन्दाखेरि कुरा होस्। हस्
सबै जग्गाहरूको वैज्ञानिक हिसाबले त्यसको चाहिँ मूल्याङ्कन गरेर अध्ययन गरेर एउटा चाहिँ योजना तयार गर्नुपर्छ र त्यसैमा नागरिक समाजदेखि स्थानीय तह, प्रदेश र सङ्घ सबै मिलेर मिडियादेखि निजी क्षेत्रसम्मको सहयोग लिएर अल्टिमेटली एउटै मात्र उद्देश्य राष्ट्रहितलाई सर्वोपरि राखेर, नागरिक कल्याणलाई सर्वोपरि राखेर यो कुरामा हामी सबैले एकमत भएर सानातिना कुरालाई स्याक्रिफाइस गर्नुपर्ने अवस्थामा स्याक्रिफाइस समेत गरेर अब अगाडि बढ्नुपर्छ।
हस् हस्
मेरो भनाइ र आग्रह, मन्त्रालयको आग्रह पनि यही हो।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, सत्ता शासनको यो अङ्कमा अब हामीले भू उपयोगको नीति कस्तो हुनुपर्छ, अहिले जस्तो नीति मन्त्रालयले बनाइरहेको छ, सरकारको छ, त्यो नीतिले कति सघाउ पुर्याइरहेको छ र त्यसले कस्ता अप्ठ्याराहरू ल्याइरहेको छ भन्ने बारेमा कुराकानी गरेका थियौँ। अहिलेलाई यो बहस यति नै। अर्को साता नयाँ बहसको साथ हामी उपस्थित हुनेछौँ। अहिलेलाई सत्ता शासनको अङ्कबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।